ओली र दाहालको सरकार दलालहरूको सरकार। सिधा कुरा, मेरो मुन्टोलाई अचानकमा राखेर माथि खुँडाले काटे पनि म यही भन्न छोड्दिनँ। यिनी दलाल हुन्, यिनी कुनै कम्युनिस्ट होइनन्, यिनी काङ्ग्रेसभन्दा पनि तल गएका छन् र यिनीहरूले यो काम गर्दैनन् किसानहरू। पऱ्यो नि प्रवृत्ति हाम्रो के छ भने तपाईँ पनि मच्चिएर आउने, म पनि मच्चिएर जाने, बाटो कसैले नछोड्ने, ड्याममै जुत्ने, दुइटै मर्ने, यो कुरा त ठिक होइन नि। अनि राज्य सत्तामा पुग्ने, मन्त्री हुने, सांसद हुने, झन्डा हल्लाउने, पुस्तौँ पुस्ता पुग्ने, पैसा कमाउने, त्यो मात्रै के राजनीति हो? त्यो तथाकथित राजनीति हो। अब मैले 40 वर्ष चाहिँ जीवनको आधाभन्दा बढी समय त राजनीतिमै बिताइसकेँ नि। फेरि म राजनीतिमा के खानलाई जाने, किन जाने? बरु त्यहाँ भएका म जस्तै अरूहरूलाई तिमी निस्क्यौ भन्छु म त। तिमी बुद्धुहरूको दिमागमा के भरिएको छ निस्क्यौ, म जस्तै गरी बस, आऊ यताबाट लागौँ, अर्को क्रान्तिमा लागौँ। र विदेश जानुभन्दा आफ्नै देशमा अरब र खाडीतिर होइन, हाम्रै बाँझो भूमि र जङ्गल झाडीतिरै जीवन छ हाम्रो, यहीँ हाम्रो सारा चिज छ।
नमस्ते, हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। आज हामी कुनै समय नेपाली जनताले आशा गरेका जल्दाबल्दा नेता, तर अहिले सक्रिय राजनीतिलाई छोडेर विशुद्ध कृषि पेसातिर लाग्नुभएका, व्यावसायिक कृषितिर लाग्नुभएका पूर्व मन्त्री समेत हुनुहुन्छ उहाँ, पूर्व माओवादी नेता लोकेन्द्र विष्ट मगरज्यूसँग रहेर कुराकानी गर्नेछौँ। उहाँको व्यावसायिक कृषि कस्तो छ, सक्रिय राजनीति छोड्नुपर्ने अवस्था कसरी सिर्जना भयो, किन उहाँले राजनीतिबाट चाहिँ विश्राम लिनु पर्यो, त्यसको बारेमा पनि कुराकानी गर्ने नै छौँ। सर्वप्रथम त धेरै भूमिका नबाँधिकन उहाँलाई स्वागत गरौँ। सुरुमा समय दिनुभयो त्यसको लागि धन्यवाद अनि स्वागत छ यहाँलाई।
धन्यवाद।
राजनीति छाडेर, चटक्कै राजनीति छाडेर किसानीतिर लाग्नुभयो नि,
राजनीति छोडेको छैन मैले। कृषि पेसा व्यवसाय भनेको राजनीतिको आधार हो, राजनीति उपरी संरचना हो। जब कुनै घरको जग छैन भने धुरी बनाउन सकिँदैन। त्यस कारणले आम जनताले जसरी उत्पादनमा भाग लिइरहेका छन् अथवा जनताले उत्पादन नगरिदिएर हामी जो कसैको पनि पेट भरिँदैन, हातमुख जुट्दैन र हामी जनताले भोट नहालेमा राजनीति पनि हुँदैन। त्यसो भए हुनाले राजनीति छोडेको भन्ने कुरा जो हो, सक्रिय राजनीति म गर्दिनँ अहिले, तर म राजनीतिकै पेरिफेरी र दायराभित्र छु। हामीले उत्पादनको काम, कृषिको काम, कृषि व्यवसाय, कृषि पेसा, साधारण जनताको जीवन जिउने मान्छेलाई राजनीतिभन्दा बाहिर राख्न सकिँदैन। समाज रहन्छ त राजनीति रहन्छ, राजनीति रहन्छ त समाज रहन्छ। समाज र राजनीति भनेका एक अर्काका परिपूरक अङ्ग हुन्। त्यसो भए हुनाले आम जनताले जसरी राजनीतिबाट बाहिर रहन सक्दैन, त्यसरी नै म पनि बाहिर रहन सक्ने कुरो होइन, मात्रै म सक्रिय राजनीतिमा छैन।
सर्वहारा श्रमजीवी जनताका लागि त्यत्रो वर्ष जनताका पक्षमा त्यत्रो वर्ष समय खर्चिनुभयो, त्यत्रो लडाइँ लड्नुभयो, आफै अहिले सामान्य जीवन बिताइराख्नु भएको छ, त्यसमा अन्तर के पाउनु भएको छ?
होइन, सामान्य जीवन बिताउनु नै सबभन्दा ठुलो कुरा हो। हिजो पनि कुनै ठुलो राजा महाराजाको जीवन जिइएको होइन। अब श्रमजीवी किसान मजदुरको भोका नाङ्गा गरिब दुखी जनताको सुदिन ल्याउन अथवा त्यस्तो राज्य सत्ता स्थापना गर्नका लागि हामी लडेका थियौँ, तर त्यसको गन्तव्य, पूर्ण गन्तव्य पुरा भएन। नभएपछि अहिले म जस्तै थुप्रै साथीहरू सायद मेरै अवस्थामा छन्। कसैले भन्दैनन्, कसैले भन्छन्, कसैले औपचारिक रूपमा पोख्छन्, कसैले पोख्दैनन्, त्यति मात्रै फरक हो। एउटा कुरा। अर्को कुरा चाहिँ के हो भने समाज रूपान्तरण गर्नेहरू हाइफाइको जीवनमा हुँदैन। समाज रूपान्तरण गर्नेहरू जनसाधारण जस्तै हुन्छन्। उनीहरू सादा जीवन र उच्च विचार, कडा परिश्रमका पक्षपाती हुन्छन्। त्यसो भए हुनाले हिजोको जीवनशैली हाम्रो जे थियो त्यो अहिले पनि त्यही छ र पछि पनि त्यही हुन्छ।
भनेपछि
र नेपाली समाज रूपान्तरण हुन अझै बाँकी छ, पूर्ण रूपमा रूपान्तरण भएको छैन, आंशिक रूपमा भएको हो।
आंशिक रूपमा उपलब्ध उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने डरको अवस्था आइरहेको छ। त्यसैले राजनीतिक कार्यभार चाहिँ आगामी पुस्ताका लागि, नयाँ पुस्ताका लागि अझै बाँकी छ।
भनेपछि राजनीतिक रस चाहिँ अझै बाँकी नै छ यहाँसँग। बेला बेलामा हामी देख्ने गर्छौँ यहाँको सामाजिक सञ्जालमा पनि राजनीतिक वितृष्णा जस्तो राजनीतिक कुनै घटनाहरूको बारेमा यहाँले खण्डन गर्नुभएको हुन्छ, के लाग्छ यहाँलाई?
होइन, राजनीतिक वितृष्णा होइन।
हजुर
राजनीति समाजमा बसिसकेपछि समाजमा घट्ने विभिन्न घटनाहरू हुन्छन्, ती घटनाका बारेमा चाहिँ आफ्नो प्रतिक्रिया सचेत नागरिकले दिन्छ, यो वा त्यो रूपमा दिन्छ, समर्थन गरेर या विरोध गरेर दिन्छ।
हजुर
ठिक हुन्छ त ठिकै ढङ्गले दिन्छ, बेठिक हुन्छ त बेठिक भन्न पनि पाइन्छ, किनभने लोकतन्त्र छ भने हामीले भनेका छौँ। हामीले नै लडेर ल्याएको लोकतन्त्र हो। यो लोकतन्त्रमा लोकले आफ्ना भनाइहरू, आफ्ना विचारहरू, आफ्ना चाहिँ मतहरू राख्दाखेरि जनताको आवाजलाई कुल्चिने प्रकारले तथाकथित कम्युनिस्ट सरकारले यदि त्यसो गर्यो भने यो राजतन्त्र हुन्छ, यो तानाशाही तन्त्र हुन्छ, यो कम्युनिस्ट सरकार हुँदैन। कम्युनिस्ट सरकार त हुँदै होइन, तथाकथित कम्युनिस्टहरूले चलाएको पुरानै सत्ता हो।
हजुर
त्यसो हुनाले यसले गरेका राम्रा कामहरूलाई मौन रहेर अथवा समर्थन गरेर गइन्छ।
हजुर।
यसले गरेका नराम्रा कामहरूका विरुद्धमा एक्लै भए पनि कहिले अलि चर्को, कहिले मध्यम, कहिले सामान्य रूपमा विरोध गरिन्छ। त्यो कुनै वितृष्णा होइन, त्यो सामान्य सबैले जनाउने प्रतिक्रिया हो।
जस्तो अब अलिकति प्रसङ्ग बदलौँ, जस्तो यहाँले त खेती किसानीतिर आफ्नो अहिले लगानी जुन गरिराख्नु भएको छ, दिन बिताइराख्नु भएको छ, कहिले मार्सी धान लगाउनुहुन्छ, चर्चामा आउनुहुन्छ, कहिले के, अहिले चाहिँ के छ खास, के योजना गरिराख्नु भएको छ कृषिमा?
अनि पहिलो कुरा त चर्चाको लागि होइन। मैले जनयुद्ध लड्दै गर्दा, राजनीति गर्दै गर्दाखेरि पनि म पहिलो कुरा म तिनवटा मान्छे थिएँ। एक जनताको छोरो जनता, दोस्रो पार्टीको कार्यकर्ता एउटा स्तरको, तेस्रो नेता।
हजुर
म एउटा स्तरमा थिएँ, म नेता पनि हुँ। तपाईँले पोलिट ब्युरो सदस्य भन्नुभयो अघि, पोलिट ब्युरो होइन, पोलिट ब्युरोभन्दा 2 स्टेप माथिको मान्छे हुँ म।
हजुर
म चाहिँ थाई कमिटीको, त्यसपछि कार्यालय हेडक्वार्टर कमिटीको, हेडक्वार्टर कमिटीमा माओवादी केन्द्र जो अहिले एमालेसँग एकता गरे नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर भनेको छ, त्यो हुनुभन्दा पहिला माओवादी केन्द्रको 33 जना भित्रको 10-12 नम्बरको नेता हुँ म।
हजुर हजुर हजुर
पोलिट ब्युरो, त्यसपछि थाई कमिटी, त्यसपछि हेडक्वार्टर कमिटी भन्ने थियो। त्यो हेडक्वार्टर कमिटी भनेको एचक्यू टिम भन्ने हुन्छ, त्यो भित्रको मान्छे हुँ म।
हजुर हजुर
त्यसैले म नेता पनि थिएँ, कार्यकर्ता पनि थिएँ, जनता पनि थिएँ। र मैले कार्यकर्ता र नेता हुँदै गर्दाखेरि पनि मैले के सोचेको भने हिजो म जनताको छोरो हुँ, अहिले कार्यकर्ता नेता छु, फेरि मेरो जीवनको उत्तरार्धमा म फेरि जनतै हुनुपर्छ र जनता हुने बेला जनताको चेतना स्तरभन्दा एक दुई स्टेप अगाडिबाट मैले सृजनशील ढङ्गले, नयाँ ढङ्गले कृषिका कुनै कुनै कर्म र क्षेत्रहरूमा भाग लिनुपर्छ र मेरो रिटायर लाइफलाई त्यसरी बिताउनुपर्छ।
हजुर हजुर
सृजनशील ढङ्गले, उपलब्धिमूलक ढङ्गले, समाजलाई सेवा टेवा दिने ढङ्गले, समाजमा राम्रो सन्देश दिने ढङ्गले, युवाहरूलाई एउटा चाहिँ राम्रो बाटो, नयाँ गोरेटो दिने ढङ्गले मैले जीवन जिउनुपर्छ भनेर मार्सी होइन, मैले कालो धान, ब्ल्याक राइस अथवा कालो चामल, चामल कालो हो, धान कालो होइन, त्यसको खेती मैले अलिकति नयाँ गर्नुपर्छ, कुनै न कुनै नयाँ काम गर्नुपर्छ भनेर मैले थालेको थिएँ 72 सालमा र त्यो अहिले पनि जारी छ।
हजुर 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 हजुर।
र अहिले यतिखेर चाहिँ हामी अब म लगायत साथीहरू हामी ड्रागन फ्रुटको खेतीमा छौँ। ड्रागन फ्रुट भनेको सिउँडी प्रजातिको एउटा फल हो र निकै महत्त्वपूर्ण फल हो र यो फलको मुख्य उत्पत्ति स्थल दक्षिण अमेरिकी राष्ट्र मेक्सिको लगायतका देशहरू हुन्। त्यसपछि भियतनाम, थाइल्यान्ड, मलेसिया, चीन, भारतसम्म पनि फैलिएको छ, संसारभरि छ यो। र अहिले चाहिँ अब नेपालमा यो ड्रागन फ्रुटको आगमन भएको, ड्रागन फ्रुट नेपाल आएको अहिले कति भयो भने अहिले ड्रागन फ्रुट नेपाल आएको 15, 16, 17 वर्ष भएछ। अहिले 2002 मे महिनामा तपाईको चाहिँ डाक्टर जगन्नाथ राई अथवा जीएन राईले ल्याउनु भएको हो भियतनामबाट। र यो फल नेपालमा अहिले यो रूपमा किन मौलाएको छ भने यो नयाँ फल हो र यसका धेरै महत्त्वपूर्ण गुणहरू छन्, औषधीय महत्त्व छ, पोषण तत्त्वको महत्त्व छ र यो चाहिँ अब मानव स्वास्थ्यका लागि निकै उपयोगी बहुगुणकारी छ। त्यसो हुनाले यो फलको खेती पनि नयाँ हुन्छ र यो गर्नुपर्छ भनेर मैले नै अब यो थालेको हो। यसमा केही साथीहरू पनि हुनुहुन्छ, दुईजना मेरो पार्टनर पनि हुनुहुन्छ। र यो खेती यस बारेमा मैले करिब तपाईँको चाहिँ 14-15 वर्ष पहिलेदेखि नै मैले यस विषयमा सोचिरहेको थिएँ। जुन बेलामा पार्टी शान्ति प्रक्रियामा आउने आउने प्रक्रियामा थियो र त्यतिखेर पनि यो विषयमा सोचिरहेको थिएँ र ब्ल्याक राइसको बारेमा, ड्रागन फ्रुटका बारेमा यस्ता अरू थुप्रै योजना छन् मेरा अझै पनि। र तिनी विषयमा चाहिँ आफूले पनि गर्ने, गाउँ समाज र जनतालाई, युवाहरूलाई त्यता आकर्षित गराउने, राज्यलाई पनि सकारात्मक ढङ्गले चाहिँ अब एउटा चुनौती र दबाब दिने र युवाहरू जो विदेश जाने क्रम जारी छ अहिले रोजगारीका लागि, युवाहरूलाई 100मा 1-2% भए पनि रोक्न सकियो यता भने त्यो मेरो ठुलो उपलब्धि हुन्छ भन्ने हिसाबले अहिले ड्रागन फ्रुट अथवा यो सिउडी प्रजातिको, तर सिउडी नै होइन, यो एउटा नौलो र राम्रो बहुगुणकारी उच्च मूल्ययुक्त बाली।
हजुर हजुर
ब्ल्याक राइस पनि उच्च मूल्ययुक्त हो, यो पनि उच्च मूल्ययुक्त हो, यसको खेती जारी छ।
हजुर। जस्तो ड्रागन फ्रुट सुरु गरेको चाहिँ कति भयो ठ्याक्कै भन्नुपर्दा?
ड्रागन फ्रुट सुरु गरेको हामीले काम थालेको त अब एक वर्ष हुन लाग्यो होला, तर बिरुवा लगाएको चाहिँ हामीले फागुन चैतमा हो, गएको फागुन चैतमा हो।
हजुर हजुर।
अब यो आउँदो फागुन चैतमा चाहिँ एक वर्ष हुन्छ।
जस्तो त्यो बिरुवा लगाइसकेपछि अब हामीले त्योबाट जस्तो पाउनको लागि त्योबाट इन्कम हुनको लागि कति टाइम लाग्छ?
होइन, सामान्यतया अब बिरुवा हेल्दी छन् भने एक वर्ष, 2 वर्ष, 3 वर्षमा हो।
हजुर
अब हाम्रो चाहिँ एक वर्ष अब आगौँ साल हुन्छ भनेको 1.5 वर्षमा हामीले पाउँछौँ,
हजुर हजुर। जस्तो कुनै कुनै बिरुवाहरू फुलिसकेको अवस्था छ, मैले हिजो पनि मैले त्यहाँ अवलोकन गरेँ।
हामीले 1.5 वर्षमा पाउँछौँ। त्यो त अपवाद हो, त्यो अहिले फुल्नु फल्नु पर्ने बेला होइन, किनभने त्यो मार्केटका लागि हुँदैन।
हजुर हजुर
त्यो चाहिँ छिप्पिएको हाँगाहरू थियो, छिप्पिएको हाँगाहरूले अब एक दुईवटा फल दियो, त्यो एउटा शुभ सङ्केत त भयो त्यो, होइन।
हजुर हजुर हजुर
तर कमर्सियल व्यावसायिक ढङ्गले, व्यापारिक ढङ्गले बजार लाने खालको हुँदैन अहिले। भनेपछि एक दुईवटा फल्नु नै ठुलो कुरा भएन। तर अब त्यसका लागि के हो त भन्दा हामीले आगाउँ साल 1.5 वर्ष पुग्छ। त्यो भनेको कहिले पुग्छ भन्दाखेरि आगाउँ सालको भदौ असोजमा 1.5 वर्ष चान्चुन पुग्छ। त्यो 1.5 वर्षमा चाहिँ हामीले फल अब अहिले जति पिलर गाडेका छौँ, पिलरको टुप्पा टुप्पा गएका छन्, तिनीहरू चाहिँ आगाउँ सालको भदौ असोज, साउन भदौ असोजमा मोटामोटी हामीले 30-35% फल्छन् होला तिनीहरू।
हजुर
पिलरको टुप्पा टुप्पा आएका चाहिँ फल्छन् भन्ने विश्वास छ मलाई।
छ। हजुर। खेती किसानीमा लाग्नुभएको 2-3 लगभग लगभग 4 वर्ष हुन थाल्यो यहाँ। जस्तो नेपालमा खेती किसानी गरेर आत्मनिर्भर बन्न सक्ने अवसर तथा सम्भावना चाहिँ कस्तो छ नेपालमा?
होइन, अब झारा टार्ने ढङ्गले गरी फालौँ न त, गरी फालिदिउँ भनेर झारा टार्ने, टोपल्ने होइन, अब लोकको लाज ढाक्ने जस्तो ढङ्गले गर्ने हो भने त केही पनि हुँदैन। तन मनले पुरै ज्यान फालेर त्यसमा लाग्ने हो र व्यावसायिक ढङ्गले गर्ने हो। अलिकति चाहिँ तपाईँको नयाँ लक्ष्य लिएर गर्ने हो, नयाँ लक्ष्य लिएर। मेरो जीवन यसैमा छ, मेरो जिन्दगी यसैमा छ र मैले अरू सपना देख्न हुँदैन, अरू सब वाहियात हुन्, अरू पूरक हुन सक्छन्, तर मुख्य त यो हो, मैले यसैमा लाग्नुपर्छ भनेर तन मन आफूसित भएको अलिकति जे जति जिली पुँजी धन हुन्छ त्यो सबै लाएर पनि लाग्ने हो भने मलाई के लाग्छ भने कृषि पेसाबाट कोही भोको मर्दैन, कोही भोको मर्दैन।
हजुर।
उसले दुई चार पैसा कमाउँछ पनि, सुख चैनसित बस्छ। ऊ चाहिँ विदेश भौतारिनु पर्ने, ए दुनियाँ त कुकुर जस्तै डुल्नु पर्ने, भत्ता कुकुर जस्तो डुल्नु पर्ने केही जरुरी छैन।
जस्तो म किसानी गरेर नै म अब चाहिँ नेपालमै बस्न सक्छु भनेर गर्व गर्नुपर्ने अवस्था चाहिँ छ त नेपालमा?
त्यो अवस्था दुई तीन ढङ्गले ल्याउन सक्नुपर्छ। एउटा व्यक्तिगतै रूपमा इच्छा शक्ति तगडा हुनु पर्यो, हैन, म केही न केही गर्छु भन्ने हुनु पर्यो। दोस्रो कुरा मिलेर सामूहिक रूपमा गर्ने हुनु पर्यो, दुई चारजना, पाँच सातजना, आठ दसजना, 12, 15, 20 जना, हैन। तेस्रो कुरा चाहिँ राज्यलाई पनि हामीले यसरी घचघच्याउनु पर्यो कि, यसरी घचघच्याउनु पर्यो, यसरी चाहिँ सकारात्मक दबाब र चुनौती दिनु पर्यो कि युवाहरूका निम्ति र जनताका निम्ति रोजगारीका अवसरहरू उसले खोल्न बाध्य होस्। यो तिनवटा कुरा भयो भने नेपालमै सम्पूर्ण अवसर छन्। नेपाल स्वर्ग हो, धरतीका थुप्रै स्वर्ग मध्येको नेपाल पनि एउटा स्वर्ग हो।
हजुर हजुर
यो स्वर्गमा तपाईँको चाहिँ अरू सारा अड्छन् भने अनि हामी युवाहरू किन अट्दैनौँ? अहिले नेपालमा एउटा प्रवृत्ति छ कि नेपालमा केही हुँदैन, केही छैन, हैन, अनि सबै अन्धकार छ, कुनै अवसर छैन भनेर हामी विदेश जाने जो चलन छ त्यो एउटा प्रवृत्ति र फेसन हो। यो कुरा पनि साँचो हो कि नेपालमा राज्यले राम्रो रोजगारी र स्वरोजगारीका अवसर दिन सकेको छैन, लगानी राम्रो गर्न सकेको छैन। अहिले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनिएको छ, होइन, त्यसमा प्रधानमन्त्री जुन पार्टीको हुनुहुन्छ, जुन सरकारको हुनुहुन्छ, त्यसका आसेपासे नाता गोता साइनो सम्बन्धका, होइन, जुत्ता मोजा पाइन्ट पेन्टी नाताका मात्रै त्यसमा अब हुने भए अरू चाहिँ अरूले पाउँदैनन्।
हजुर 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 हजुर
यो कुरा गलत छ। निष्पक्ष र स्वतन्त्र जिम्मेवार ढङ्गले सारा युवाहरूलाई रोजगारी दिन सक्नुपर्छ।
हजुर
यो कुरा जो प्रधानमन्त्रीको सरकारले गर्दैछ, ओली, केपी ओली र पुष्पकमलको सरकारले गर्दैछ, यिनीहरूले गल्ती गर्दैछन्, गलत गर्दैछन्।
हजुर हजुर।
युवाहरूले वास्तवमै बुझ्ने हो भने अर्को चुनावमा उहाँहरूलाई राम्रोसित दही चिउरा खुवाउनु पर्ने हुन्छ।
जस्तो नेपालले कृषिमा लगानी त गरेको छन् केही युवाहरूले, जस्तो साना किसानहरूले जस्तो आफ्नै क्षेत्रमा लगानी गरेकै छन्, थोरै भए पनि उब्जाउ गरेका छन्। त्योभन्दा सस्तो तरिकामा सस्तो रेटमा इन्डियाबाट तरकारी भित्रिन्छ। त्यही तरकारीको पनि विषादी परीक्षण गर्न भारत सरकारले भनौँ न भारतले बाँझो हाल्छ, एक दुई दिन गर्छ, फेरि के मिलेन, प्रविधि मिलेन वा मिलेन भनेर रोक्छ। भनेपछि नेपाली किसानले भारतीय बजारसँग चाहिँ कम्पिटिसन गर्नुपर्ने अवस्था आउँछ। यस्तो अवस्थामा किसानले चाहिँ कसरी व्यावसायिक खेती गर्न सक्ला?
यसमा दुईटा कुरा हो। एउटा कुरा चाहिँ राज्यले खुला सिमाना राख्न हुँदैन। बाहिरबाट खुलम खुल्ला निर्बाध रूपमा चाहिँ बाहिर सम्पन्न र शक्तिशाली देशका किसानले राज्यले उत्पादन गरेका चिज जबरजस्त पेल्न हुलमा पाइँदैन, त्यसलाई रोक लाउनुपर्छ। यो राज्यको प्रश्न हो, जनताको प्रश्न होइन। दोस्रो कुरा, नेपालमा किसानहरूले जे जति उत्पादन गरेका हुन्छन्, अन्डा, माछा, फलफुल, मासु, तरकारी, दुध जे उत्पादन गर्छन्, जे जति पैदावार हुन्छ त्यो सबैलाई राज्यले लिएर बजारीकरणको व्यवस्था गर्नुपर्छ। यसो गरी यो दुईटा कुरा मात्रै गरियो भने नेपाली किसानहरू ह्वात्तै चाहिँ वर्ष, 1.5 वर्ष, 2 वर्षमै माथि उठ्छन्। र अब यहाँ के छ भने तपाईँको भारतको चाहिँ अब 26वटा जिल्लासँग भारतको सीमा जोडिएको छ, पूर्व, दक्षिण र पश्चिम गरेर 26वटा जिल्लामा।
हजुर हजुर
26वटा जिल्लाको कुनै चाहिँ ठाउँ छैन जहाँ खुला नभएको होस्, सबतिर खुला छ।
हजुर।
अनि त्यहाँमा निर्बाध रूपमा पेल्छ यता, होइन। अनि त्यसो भयो भने हामीले उत्पादन गर्छौँ मान्छेले, महँगो पर्छ हाम्रो, उता उत्पादन गर्छ मेसिनले।
हजुर हजुर। मेसिनले।
अनि मान्छेले 500 जना 1000 जनाले गर्ने काम एउटै मेसिनले गरेको हुन्छ, उनको सस्तो पर्छ, होइन, सस्तो पर्छ। अब हाम्रो महँगो पर्छ। हामीले उनकै मूल्यमा उनको भन्दा सस्तोमा दियौँ भने हामीले त त्यो खेतबारीमा नउठाए भयो। अनि यो कुराको चाहिँ व्यवस्थापन गर्ने, यसलाई चाहिँ मिलाउने, उताको रोक्ने यताको बेच्ने, यस यहाँ नेपाली किसानहरूलाई प्रमोसन गर्ने, समृद्ध गर्ने, उत्साहित गर्ने, होइन, कुरा कसको जिम्मा हो त?
हजुर हजुर।
राज्यको हो नि, सरकारले हो नि।
राज्य।
खै त सरकारले गरे? सरकारले त के गर्छ भने तराईतिर चाहिँ ठुल्ठुला माछा पोखरी हुन्छन्, ठुल्ठुला ह्याचरीहरू हुन्छन्, ठुल्ठुला चाहिँ कुखुरा फार्महरू, तरकारी फार्महरू हुन्छन्। अनि तपाईँको उतातिरको कतै कतै कुनै चाहिँ उसमा कुराकानी चल्छ र यताका तपाईँको कुखुरा फार्महरूलाई बर्ड फ्लू आयो भनेर भट्टाभट चाहिँ यहाँका कुखुरा मार्यो, उता कुखुरा ल्याएर बेच्यो होइन। तराईका तराई मधेसमा ठुल्ठुला माछा पोखरी हुन्छ, 500-600 बिघाका पनि छन्, 50-60 बिघाका छन्।
हजुर
अनि त्यत्रो माछा पोखरी हुन्छन्, अनि माछा खाने बेला भएको हुन्छ, ठुला भएका हुन्छन्, अनि कुनै दुष्ट आउँछ र स्वाट्ट विष हालिदिन्छ, माछाभरि भस्म भयो, उताको माछा ल्याएर बेच्यो होइन। अनि एवं रीतिले के हुने गरेको छ त भन्दाखेरि हाम्रो देशमा भारतीय र अरू शक्ति राष्ट्रहरूको अतिक्रमण, हस्तक्षेप, विस्तारवादी शासन यहाँ लादिएको छ। यो हुनुको पछाडि यहाँको सरकार दलाल छ। ओली र दाहालको सरकार दलालहरूको सरकार। सिधा कुरा, मेरो मुन्टोलाई असानोमा राखेर माथि खुँडाले काटे पनि म यही भन्न छोड्दिनँ। यिनी दलाल हुन्, यिनी कुनै कम्युनिस्ट होइनन्, यिनी काङ्ग्रेसभन्दा पनि तल गएका छन् र यिनीहरूले यो काम गर्दैनन्। किसानहरू यिनीहरूले त्यो काम गर्नु पर्यो नि, खै गरे, खै सिमाना मिचिया मिचियै छ होइन। बाढी पहिरो डुबानले त्यहाँ चाहिँ बाढीले डुबानले चाहिँ अब जनता मर्या मरै छन्। जब हिउँद आउँछ शीतलहर, जब गर्मी आउँछ लु, अनि जब बर्खा आउँछ डुबान कटान होइन। अनि यो सबै हुने कुरा चाहिँ के छ त भन्दा सीमामा हाम्रो चाहिँ रेगुलेसन छैन होइन।
हजुर
ठुल्ठुला बाँध र बाटा बनाउन दिएको छ भारतलाई, अनि यतातिरको बस्ती स्वाहा भएर डुब्छ।
हजुर
जब नेपाललाई पानी चाहिने बेला हुन्छ निथार पतार सबै लैजान्छ।
हजुर।
जब उसलाई पानी चाहिँदैन अनि ड्याम बाँध दिने, अनि नेपालमा डुबान पार्ने, मान्छेलाई माछा पोखरी जस्तै बनाएर पोखरीमा डुबाएर मार्ने।
बन्द।
यो देशको राज्य सत्ता चाहिँ दलाल, फटा, जनविरोधी, राष्ट्रविरोधी भएको हुनाले यसो भएको हो। कृषिमा पनि त्यही हो, अरू कुरा केही पनि होइन।
जस्तो सामान्य नागरिक आफ्नो जीवनयापनकै लागि दैनिक गुजारा चलाउनलाई विदेश जान्छन् नि, जस्तो यहाँ त पूर्व मन्त्री पनि हुनुहुन्छ, नेपालमै केही गर्नुपर्छ है भनेर कृषि क्षेत्रमा लागिसक्नु भएको छ। जीवनयापनकै लागि बाहिर जाने जुन विदेश जाने प्रचलन छ, त्यो जमातलाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, पहिलो कुरा त म के भन्छु भने विदेशको बासी स्याउभन्दा स्वदेशको ताजा नास्पति राम्रो। होइन, स्वदेशको ताजा नास्पति खानु धेरै स्वास्थ्यका लागि राम्रो छ, सबै हिसाबले राम्रो छ। त्यो भनेको के हो भने आफ्नो देशमा 5,000, 10,000, 11-12 हजार महिना भए पनि त्यो 1 लाखभन्दा बढी हुन्छ। उता गएर 1 लाख, 1.5 लाख, 2 लाख भए पनि त्यो 20-25 हजारभन्दा माथि आउँदैन।
हजुर
किनभने हामी देशबाट कटेका हुन्छौँ, परिवारबाट कटेका हुन्छौँ, हाम्रो मानसिकता ठिक हुँदैन। हामी कतिखेर बाकसमा कैद हुने हो, हाम्रो लास, हाम्रो शरीर भन्ने कुरा चाहिँ ठेगान हुँदैन। अनि यो सबै कुरा भएपछि के हुन्छ त भन्दाखेरि हामी युवाहरूले जो रोजगारीका लागि हामी विदेश, अरब खाडीतिर जान्छौँ, उहाँहरू सबैलाई मेरो अनुरोध के छ भने युवाहरूलाई तिनवटा काम गर्नु पर्यो। एक, विदेशमा गएर जो कठिन र कमसल खालको काम हामी गर्छौँ त्यस्तो भन्दा कैयौँ राम्रो काम यहीँ हुन्छ, त्यो आफै गर्न सिक्नु सक्नु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो होइन। जहाँ चाह त्यहाँ राह, केही गर्ने इच्छा छ भने उपाय त जति पनि छन्।
हजुर
पहिलो कुरा यो हो। दोस्रो कुरा के हो भने अब लगानी छैन या छैन वा छैन भन्ने हुन्छ। विदेश जान लगानी पाइने, यहाँ बस्न लगानी पाउँदैन। लगानी हुन त चाहिँ अब यो हाम्रो दलाली मानसिकता संस्कार त्यस्तो बनेको छ कि विदेश जानेलाई पैसा दिने तर यहाँ काम गर्नेलाई नदिने चलन छ।
हजुर हजुर। नदिने।
तर त्यसको औषधि पनि खोज्नु पर्यो क्या हामीले, त्यसको उपाय खोज्नु पर्यो र हामी सङ्गठित रूपमा र सामूहिक रूपमा केही गर्न तयार हुनु पर्यो, दोस्रो कुरा है। तेस्रो कुरा के भने हामीले राज्य सत्तालाई अथवा सरकारलाई पनि खबरदारी गर्नु पर्यो, सिधा सिधा खबरदारी गर्नु पर्यो। सिधा खबरदारी के गर्नु पर्यो त भन्दा हामीलाई रोजगारी चाहियो, हामीलाई लोन चाहियो, हामीलाई खेतीपाती र आधुनिक व्यवसाय खेती गर्नका लागि हामीलाई मल बिउको, ज्यावलको होइन, बिरुवाको होइन, यिनीको उपलब्ध गराइदिनु पर्यो। जग्गा चाहियो हामीलाई, जग्गा बाँझै छन् तर जग्गा दिन्नन् मान्छेले होइन, यस्तो पनि त छ नि यहाँ समस्या।
हजुर हजुर
त्यसैले जग्गा बाँझै मरेका छन् त्यत्तिकै, तर मान्छेले जग्गा म केही गरी खान्छु भाडामा दिनुहोस् त भने जग्गा दिँदैन होइन, यस्तो पनि अवस्था छ।
त्यसो हुनाले राज्यलाई राम्रोसित दबाब दिने, होइन, चुनौती दिने, राज्यलाई कमसेकम यो काम तिम्रो हो कि होइन ल भन भनेर चाहिँ अब कसेर आवाज उठाउने कुरा चाहिँ युवाहरूले गर्नुपर्छ। र विदेश जानुभन्दा आफ्नै देशमा अरब र खाडीतिर होइन, हाम्रै बाँझो भूमि र जङ्गल झाडीतिरै जीवन छ हाम्रो, यहीँ हाम्रो सारा चिज छ, होइन। हाम्रा जिजु पुर्खाहरूले, हाम्रा चाहिँ सारा नेपाली आमा बुवाहरूले जे गर्नुभयो त्यसलाई अलि नयाँ ढङ्गले गरौँ, होइन, थोरै नयाँ गरौँ। हामीले कृषिका हजार शाखा प्रशाखा हाँगाबिँगा छन्, तिनमा हामी जे पनि गर्न सक्छौँ।
हजुर,
एउटाले चिया पसल गऱ्यो भने सबै चिया पसलले लाग्न हुँदैन कि, दुई चारजनाले चिया पसल गरे भयो, अरू दुई चारजनाले चाहिँ चिया पसलमा बेच्ने केही अब खाद्य वस्तु उत्पादन गरे भयो, तरकारी उत्पादन गरे भयो, अन्डा उत्पादन गरे भयो, कुखुरा उत्पादन गरे भयो, बङ्गुर पाले भयो, बाख्रा पाले भयो, माछा पाले भयो, हाँस पाले भयो, होइन, अनि भैँसी पाले भयो, राँगा पाले भयो, होइन, त्यसपछि हामीले रुख रोपे भयो, फलफुल लगाए भयो।
हुँदैन।
के छैन के हुँदैन? इच्छा शक्ति हुनु पर्यो नि। इच्छा शक्ति सुन्नामा झार्ने अनि विदेशमा त ताकेर हुन्छ, विदेशभन्दा त स्वदेशमै गर्ने नि कसिएर। अब मैले अहिले चाहिँ पैसा कमाएर के के न करोडपति अरबपति हुन्छु भनेर गरेको होइन नि, मैले तिनवटा कारणले गरेको हो है। लोकेन्द्र विष्ट पूर्व मन्त्री किन यसरी लागेको छ भन्दा पैसा कमाएर साउ भएर के के न गरौँला भनेर होइन। मैले तिनवटा कारणले गर्न तिनवटा सन्देश दिन खोजेको छु। एक, राजनीतिमा गएका मान्छेले यस्तो गर्दैनन् तर गर्न सकिन्छ, गर्दा रहेछन् भन्ने सन्देश दिन खोजे, होइन।
उदाहरण
एउटा म्यासेज यस्तो, पोलिटिक्सबाट रिटायरमेन्ट लिइसकेपछि पनि यस्तो गर्नुपर्छ भन्ने एउटा गुड म्यासेज दिन खोजेको एक।
हजुर।
दोस्रो कुरा, सारा युवाहरूलाई यो जुङ्गादारी फुलेको कपाल फुलेको लोकेन्द्र विष्टले त काम गर्न थाल्छ भने हामी किन नगर्ने भनेर युवाहरूलाई उत्प्रेरणा होस् भनेर दोस्रो। तेस्रो कुरा, विष्ट र विष्ट जस्ता एक दुईजना दुई तिनजना मान्छेले केहीले त यसो गर्न सक्छन् भने राज्यले गरे के छ त? यस्तो गर्नेलाई राज्यले कसरी हेर्छ अनि अरू बेरोजगारलाई कसरी हेर्छ? राज्यले गर्यो के भनेर खबरदारी गर्न खोजे, बस यही कुरा हो। मैले के के न कमाउला र दुनियाँ गरौँला भनेर केही होइन, यो तिनवटा कुराको सन्देश दिन खोजेको हुँ। मलाई लाग्छ यो कुरामा म सफल हुन्छु र सफल हुँदै गइरहेको छु एकदम।
जस्तो हामी अब अन्त्य अन्त्यमा छौँ कुराकानीको। दैनिक अब कृषि व्यावसायिक कृषि गरिसकेपछि व्यस्तता त छँदैछ नै आफ्नो, त्यस सँगसँगै मनोरञ्जनको लागि चाहिँ यहाँले के गर्नुहुन्छ नि?
मनोरञ्जनको लागि म कहिलेकाहीँ घुम्छु, अध्ययन गर्छु, छलफल गर्छु, साथीहरूसँग भेटघाट गर्छु। भेटघाट गर्ने मेरा धेरै धेरै मान्छे हुन्छन्, ए बुढापाका मान्छेहरू पनि छन्, होइन, त्यसपछि मेरो छिमेकका पनि छन्।
हजुर
युवाहरूसित बसेर गफ गर्न मजा आउँछ। कहिले टन्न यहाँ युवाहरू आउँछन्, पानी खान्छन्, कुराकानी गर्छन्, मजासित कुरा हुन्छ, ठट्टा हुन्छ, फोटोसोटो खिच्यो, रमाइलो हुन्छ, होइन।
हजुर
एउटा यो गर्छु, होइन, अध्ययन गर्छु, होइन। त्यसपछि अब म जाल खेल्न जान्छु, माछा मार्छु। म चाहिँ माछा मार्न खुब मन पराउँछु, जाल खेल्न खास गरी। मैले माछा मार्नेलाई के भन्ने गरेको छु भने फिसिङ फर गुड रिफ्रेसिङ,
हजुर
होइन। यसमा तिनवटा फाइदा हुन्छ। माछा मार्नु एकदम असल खालको ताजगीपना ल्याउनु हो कि तिनवटा कुरा हुन्छ।
हजुर हजुर।
एउटा एक्सर्साइज हुन्छ, अर्को रमाइलो हुन्छ, मनोरञ्जन हुन्छ, अर्को माछा आउँछ, खाना पाइन्छ, बस के चाहियो, होइन।
अन्त्यमा एउटा प्रश्न गर्छु अब, यहाँ चाहिँ राजनीतिमा फर्किने सम्भावना चाहिँ कस्तो छ नि,
अब
सक्रिय राजनीतिमा?
म सक्रिय राजनीतिमा जाने इच्छा छैन मेरो, नजाने, किनभने मैले पहिल्यै भने तपाईँलाई कि राजनीति आवधिक हुनुपर्छ, निस्वार्थ, निशर्त र निशुल्क हुनुपर्छ, आवधिक हुनुपर्छ र यो सामाजिक सेवा हो, होइन। अब मैले 40 वर्ष चाहिँ जीवनको आधाभन्दा बढी समय त राजनीतिमै बिताइसकेँ नि। फेरि म राजनीतिमा के खानलाई जाने, किन जाने? बरु त्यहाँ भएका म जस्तै अरूहरूलाई तिमी निस्क्यौ भन्छु म त। तिमी बुद्धुहरूको दिमागमा के भरिएको छ निस्क्यौ, म जस्तै गरी बस आऊ, यताबाट लागौँ, अर्को क्रान्तिमा लागौँ। यो पनि क्रान्ति हो। क्रान्ति भनेको राजनीतिक परिवर्तन मात्रै होइन, आर्थिक परिवर्तन, संस्कारको परिवर्तन, प्रवृत्तिको परिवर्तन होइन। एउटा राम्रो प्रवृत्ति आउनु पर्यो नि। तपाईँ र म बाटोमा भेट भयौँ भने तपाईँ उताबाट आउने, म यताबाट जाने, तपाईँले पनि बाटो नछोड्ने, मैले पनि बाटो नछोड्ने गरे के हुन्छ?
हजुर,
जुत्दिन्छ, एक्सिडेन्ट हुन्छ, मरिन्छ।
एकदमै।
तपाईँले पनि अलिकति छोड्नु पर्यो, मैले पनि छोड्नु पर्यो र अनि त्यसपछि सेफ ल्यान्डिङ हुन्छ, आफ्नो गन्तव्यमा पुगिन्छ। यो प्रवृत्ति भने के हाम्रो प्रवृत्ति यस्तो हुनु पर्यो नि।
हजुर
प्रवृत्ति हाम्रो के छ भने तपाईँ पनि मच्चिएर आउने, म पनि मच्चिएर जाने, बाटो कसैले नछोड्ने, ड्याममै जुत्ने, दुइटै मर्ने। यो कुरा त ठिक होइन नि, ठिक होइन नि।
हजुर हजुर, होइन होइन, पक्कै पनि,
हो, त्यसैले राजनीति भनेको समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक होइन, प्रवृत्तिगत, चरित्रगत होइन आदि हिसाबले पनि त क्रान्ति गर्नु छ, परिवर्तन गर्नु छ। अनि राज्य सत्तामा पुग्ने, मन्त्री हुने, सांसद हुने, झन्डा हल्लाउने, पुस्तौँ पुस्ता पुग्ने, पैसा कमाउने, त्यो मात्रै के राजनीति हो? त्यो तथाकथित राजनीति हो होइन। राजनीति गर्नुपर्छ, राजनीति नगर्ने होइन, तर राजनीति फ्रेस हुनु पर्यो नि। अहिले राजनीति के छ? महँगो छ, जटिल छ, राजनीति फोहोरी छ। तिनवटा कुराले मैले राजनीति चाहिँ अब राजनीति धेरै गर्न हुन्न, सधैँ राजनीति यसका लागि नगरौँ। महँगो छ राजनीति। तपाईँ चुनाव लड्न कतै जानुहोस्, तपाईँले अहिले चाहिँ आधा करोड एक करोडभन्दा तलले तपाईँ चुनाव लड्नै सक्नुहुन्न, होइन, सक्नुहुन्न।
एकदमै।
अनि जटिल छ राजनीति, सर्वसाधारणले राजनीति नै नबुझ्ने भयो, किनभने षड्यन्त्र हुन्छ त्यहाँ, कूटनीति हुन्छ त्यहाँ, चलखेल जालखेल हुन्छ त्यहाँ। अनि त्यस्तो जाब राजनीति किन गर्नु? अनि फोहोरी छ राजनीति। किन फोहोरी छ भने भ्रष्टाचार त्यहीँ हुन्छ, घुसखोरी त्यहीँ हुन्छ, तस्करी त्यहीँ हुन्छ, कमिसनखोरी त्यहीँ हुन्छ। ए भयानक नराम्रो नराम्रो काम गरेर देश र जनता हरिकङ्काल कङ्गाल भइसक्यो। अनि यस्तो जाब राजनीति किन गर्ने? राजनीति सफा गर्न चाहिँ नयाँ युवाहरू अब नयाँ तरिकाले लाग्नु पऱ्यो नि त अर्को बाटोबाट। र त्यो राजनीति गर्ने जो संस्कार छ नि, चरित्र शैली छ नि, त्यसलाई बदल्नका लागि पनि त चाहिँ अब अर्को मोर्चाबाट लड्नु पऱ्यो कि। त्यो मोर्चा भने यो मोर्चा पनि हो। बस,
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।